नमस्कार, हामी आशाका लागि सहयोगी हात नेपालको सहाराघर युट्युब च्यानलबाट यहाँहरूमा सेवाको भिडियो ल्याएर उपस्थित भएका छौँ। सधैँ चाहिँ हाम्रो भिडियोहरूलाई लाइक सेयर कमेन्ट गरेर साथ दिनुभएको छ। हजुरको एउटा लाइक, एउटा सेयर, एउटा कमेन्टले गर्दा सहारा घरका आमा बुवाले काहीँ न काहीँ प्रेरणा, आशीर्वाद र दुवा पाइरहनुहुन्छ र हामी जसले सेवा दान गर्न आउनुहुन्छ उहाँलाई पनि हौसला बुलन्द हुन्छ। र सहाराघर युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यो मानवता रूपी युट्युब च्यानल हो, यहाँले सब्सक्राइब गर्नुहोला। यहाँ पोजिटिभ भाइब्रेसन भएका भिडियोहरू, केही उत्प्रेरणा भिडियोहरू यो युट्युब च्यानलमा ल्याउने गरिरहेका छौँ। आज विशेष गरेर युवा साथीहरूको आगमन सहारा घरको आँगनीमा भएको छ। यो सन्ध्याकालीन समय छ। हामी सन्ध्याकालीन समयमा उहाँहरूबाट आज सेवा दान लिइरहेका छौँ र उहाँहरूले सेवा दान अर्पण गरिरहनु भएको छ। कोही नहुनेहरूका लागि युवाहरू पनि आज बैशाखी भन्न सहारा घरको आँगनीसम्म आउनु भएको छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। मालिका युवा क्लब लम्कीचुवा 8 मलमङ्गालाई हामी स्वागत गर्न चाहन्छौँ र 2076 सालमा स्थापित भएको यो क्लबले आज मिति 2078 2 महिना 23 गतेका दिन यस बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 2 मा रहेको असहायका लागि सहयोगी हात नेपालको सहारा घरलाई एक छाक पुग्ने सेवा यहाँ चामल दाल ल्याएर आउनु भएको छ भने आमा बुवाहरूका लागि सन्ध्याकालीन समयमा खानासँग खानालाई केरा फलफुल ल्याएर उपस्थित हुनुभएको छ। यतिखेर उपस्थित साथीहरू हुनुहुन्छ क्लबका पदाधिकारीहरू पारस विष्ट अध्यक्ष, सन्देश गौतम सल्लाहकार सदस्य, महेन्द्र विष्ट सदस्य, कर्ण कुँवर सचिव, लक्ष्मी भण्डारी सहसचिव, तुलसी विष्ट सदस्य, प्रेम कुँवर सदस्य, ममता कुँवर कोषाध्यक्ष, ललित विष्ट सदस्य, निरूप विष्ट सदस्य, खडक विष्ट सदस्य। र उहाँहरूले हामीलाई 50 केजी चामल, 5 केजी दाल, एक पोका तेल, 10 दर्जन केरा र एक पाउ खुर्सानी सहयोग गर्नुभएको छ। दिँदा कति धेरै दिउँ भन्दा पनि कति खुसी भएर दिउँ, यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले आज हाम्रो मालिका युवा क्लब मालिका देवीलाई सम्झिँदै हामी हाम्रा कुलदेवता भनौँ न हाम्रो सामाजिक कार्यलाई सम्झिँदै, हाम्रा जन्म दिने हाम्रा आमा बुवालाई सम्झिँदै यहाँका आमा बुवाको एक छाक टार्न आज आफ्नो खर्च कटौती गर्दै, आफ्नो आमा बुवासँग जोहो गर्दै या आफै जोहो गर्दै तपाईँले ल्याउनु भएको कुरा अझै पवित्र बनाउनका लागि आज यो कार्यक्रमका विशेष गरी क्लबका अध्यक्ष हामी सबै सहयोगी दाता र सहयोगी हातहरू मिलेर यहाँका आमा बुवाको सुस्वास्थ्य दीर्घायुको कामना सहित र विश्वमा कोरोनाको अपडेट घट्दै जाओस्, सहज वातावरण होस् र हाम्रो क्लबले गरेको आजको यो सुन्दर कार्यक्रमले र सन्चो हुनेको सङ्ख्या अपडेट बढ्दै जाओस् र क्वारेन्टाइन, आइसोलेन्स, होम आइसोलेन्स र अस्पतालको बेडमा छटपटिरहेका सम्पूर्ण मानवहरू सन्चो हुन् र पहिलाकै जस्तो वातावरण सहज होस् र विश्व मानवता र विश्व कोरोनाले यो तहस नहस गरिसकेको यो विषम परिस्थितिलाई शान्त र शान्तिको दीप, आशाको दीप प्रज्वलन गरिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र हामी सबै सह अस्तित्व र सह हातहरू, सहयोगी हातहरू जोड्दै हामी पानसमा अध्यक्षज्यूले हामी सधैँ सहयोगी हातहरू मिलेर सेवा गरिरहेका छौँ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूका सुन्दर यी पवित्र कर्मयोगी हातले पानसमा दीप र आशाको दीप, मानवताको दीप, यो विश्वमा जति पनि कोरोनाका कारण देह त्याग भएका छन्, बर्मलीन भएका छन्, आत्मशान्ति भएका छन्, उहाँहरू सबैको आत्मशान्तिको कामना उहाँहरूले गर्नुभएको छ। र यतिखेर हामी यो सेवामा छौँ। एकचोटि हामी अन्तरात्मा र अन्तर्मनदेखि आफूले ल्याइदिएको यो पवित्र भोजन र यो खाद्य पदार्थ र यो औषधि रूपी यो केरा फलफुल पवित्रमय र अमृतमय बनाउन हामी प्रार्थना अन्तरात्मादेखि गरिरहेका छौँ। दुई हात जोडिदिनु होला, हल्का शिर निहुराइदिनु होला र आँखा बन्द गरिदिनु होला, आफ्नो मनलाई शान्त गरिदिनु होला, कुल ल्याउनुहोस् र आफू गर्न खोजेको यो कर्म राम्रो र असल भएको महसुस गर्नुहोला र आफूलाई धेरै भावनामा भन्दा पनि कर्ममा जोडिने र हामी सङ्गठनमा छौँ। त्यसैले तपाईँको क्लबप्रति पनि हामी उच्च सम्मान गर्न चाहन्छौँ र हामी भगवान् फरक फरक ढङ्गले पुजे पनि भगवान् एउटै भएको महसुस यहाँलाई गराउने कोसिस र प्रयत्न गरिरहेको छौँ।
पुनः पनि नमस्कार टक्राउन चाहन्छु। यतिखेर भने हामी बर्दगोरियाको सहारा घरमा आइपुगेका छौँ। यहाँको स्थिति हेर्दाखेरि यहाँका आमा बुवा त्यो अवस्थामा अलिकति हामीले कस्तो छ भनेपछि यतिसम्मका मान्छेहरू पनि छन् जुन बलबहादुर विष्ट आदरणीय व्यक्तित्व यहाँ ल्याएर यति स्याहार सुसार गरिदिनु भएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जुन हामीले केही न केही अब कुनै पनि पार्टी गर्न, कुनै बर्थडे मनाउन कुनै ठुलो होटलहरू धाइरहेका हुन्छौँ, अब त्यसको लागि पनि हामीले त्यहाँ किन जाने, अब हुन्छ नि एक्स्ट्रा खर्च किन गर्ने त, अब एउटा हामीले केही न केही सहयोग गर्नका निमित्त हामीले यहाँ चाहिँ सम्झिनुपर्छ। पक्कै पनि हामीले यो स्थानलाई हेर्नुपर्छ, यहाँका आमा बुवालाई निहालेर हेर्न जरुरी छ। हामी आज त्यसै गरी मालिका युवा क्लब पनि हामी आएको छौँ। यहाँ हामीले पनि केही सानो रकम सामग्रीहरू ल्याएर आएका छौँ। त्यसै गरी अरूले पनि हाम्रै देखेर अब कसैले त्यस्तै सहयोग गर्न चाहनुहुन्छ भने प्लिज आइदिनु होला, सहयोग गरिदिनु होला भन्दै हस्त नमस्कार।
यतिखेर हाम्रो मालिका युवा क्लबका साथीहरूले यो खानाको अवलोकन दृश्य हेरिरहनु भएको छ भने हाम्रो सेवक सेविकाहरू साहाराघरको आँगनीमा खाना बाँडिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ र उहाँहरू चाहिँ टाढैबाट सामाजिक दूरी कायम गर्दै यतिखेर हेरिरहनु भएको दृश्य छ। किनकि उहाँले यो कोभिडको कारण हामी यतिखेर आमा बुवाहरूसँग उहाँहरूको लसपस भनौँ न सामाजिक दूरीलाई कायम गर्दै र नियमलाई कायम गर्दै र फलोअप गर्दै हामी सन्ध्यकालीन समयको यो दृश्य यहाँहरूमा सेयर गरेका छौँ। र विशेष गरी खाना छाना नाना नहुनेहरू एक छाकका लागि भए पनि आज उहाँहरूले यो सेवामा उहाँहरूको सहयोगी हातहरू, उहाँहरूको मन र क्लबको उपस्थितिले हामीलाई थप यो सेवामा ऊर्जा थपेको छ र हामी यहाँहरूमा देखाउन सक्छौँ। र आउनुहोस्, तपाईँहरूका पनि सहयोगी हातहरू, सहयोगी मनहरूले कडी जोड्दै जाउँ, हात हेल्पिङ ह्यान्ड जोइन ह्यान्ड गर्दै जाउँ। काहीँ न काहीँ मानवताले मानिसको भावनामा काहीँ न काहीँ टच हुन्छ र कोही न कोही सहयोगी हातहरू यो सेवामा जोडिँदै जानेछन् र हामी सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ र सबै सबैलाई प्रेम स्नेहपूर्वक सधन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी मालिका युवा क्लब लम्कीचुवा 8लाई विशेष धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई यतिखेर साहाराघरको आँगनीबाट उहाँहरूको जय होस् भन्न चाहन्छौँ र उहाँहरूले टाढैबाट भए पनि यो दृश्य हेरेर साथ दिनुभएको छ।